नमस्कार हजुर सम्पूर्णलाई है। आज पनि म विशेष कुरा लिएर उपस्थित भएको छु। सो सबैभन्दा पहिला म के भन्नु चाहेँ हजुरहरूलाई, मेरो ब्याकग्राउन्डमा नजानुहोस् र मेरो गेटअपमाथि नजानुहोस् है। मैले जे भन्नु चाहेको थिएँ त्यसलाई राम्रोसँगले सुनिदिनुहोस् है। सो जतिपय कुराहरू अब सायद म बोल्दै जाँदाखेरि है मिस्टेक हुनसक्छ, गल्ती हुनसक्छ है, त्यसलाई म अघिबाट पनि क्षमा माग्नु चाहेँ। र अहिले हामीले सोसियल मिडियामा देखिरहेको छ, 17वटा गभर्मेन्ट स्कुल है, प्राइमेरी स्कुल बन्द भइरहेको छ केही समयको लागि। यो एकदमै दुःख लाग्दो कुरा हो नि त। केही समयको लागि एउटा स्कुल बन्द हुनु भनेको नानीहरूको दिन है, एक दिन है, समय कतिको वेस्ट हुँदैछ, कतिको किम्ती छ, किम्ती र वेस्ट भइरहेछ नि त। हाम्रो लागि, हाम्रो नानीहरूको लागि एक दिन र 8 घन्टा एकदमै किम्ती चिज हो नि त। तर यो त अहिले बर्बाद भएर गइरहेको छ नि त। अब यो पब्लिक बेनिफिटमाथि सायद सरकारले है सुरुदेखि नै राम्रोसँगले ध्यान नदिएको कारणले गर्दाखेरि आज स्कुलहरू बन्द भएर गइरहेको छ है। अन्त दुःख लाग्दो कुरा के छ भने चाहिँ पब्लिक बेनिफिटमाथि काम गर्नु एकदमै जरुरी छ। आज हामी गरिब दुखीको नानीहरू पनि हामी आमा बाउ गिटी कुटेर हुन्छ कि रोडको साइडमा काम गरेर हुन्छ कि अर्काको खेतमा गएर हुन्छ कि हामी दुःख गरेर पनि नानीहरू प्राइभेट स्कुलमा पढाउनु परिरहेको छ। किन? किनभने गभर्मेन्ट स्कुलमा क्वालिफाइड टिचर छैन, गभर्मेन्ट स्कुलको म्यानेजमेन्ट राम्रो छैन। अब यो सब दोष कसको, गल्ती कसको? हाम्रो पब्लिकको हो? हाम्रो पब्लिकको होइन नि त, यो गभर्मेन्टको दोष हो नि त, गभर्मेन्टको मिस्टेक हो नि त। सायद गभर्मेन्टले स्टार्टिङदेखि नै एउटा पब्लिक बेनिफिटमाथि राम्रो काम गरेको भए आजको दिनमा हामीले सायद यो सब सुन्नु पनि पर्थेन होला, यो स्थिति हुन्थेन पनि होला। तर उहाँहरूले के गर्यो, एउटा पब्लिक बेनिफिटमाथि काम नगरेर पब्लिकलाई नचाउने मात्रै काम गर्यो नि त है। त्यही नचाउनुको कारणले गर्दाखेरि आज हामी गाउँ बस्तीको गरिब दुखी हामी के हाम्रो नानीहरूलाई क्वालिफाइड एजुकेसन दिनु सकेको छैन, हामीलाई दुःख लागेर आउँछ है। आज धेरै स्कुलहरू यस्तो छ कि जहाँनिर टिचिङ भन्दा नन टिचिङ स्टाफ बेसी छ। त्यहाँनिर टिचर कम्ती भएको कारणले नन टिचिङ स्टाफले क्लास लिइरहेको छ। अब सोच्नुहोस्, नन टिचिङ स्टाफहरू है, 10 जना दुईजना क्वालिफाइड होला, दुईजनालाई आइडिया होला है, नानीहरूलाई कसरी ह्यान्डल गर्नुपर्छ, नानीहरूलाई कसरी पढाउनुपर्छ, नानीहरूलाई कहाँनिर एक्टिभ बनाउनुपर्छ भनेको आठजनालाई त याद छैन नि त। न त गभर्मेन्टले अब वान फ्यामिली वान जबको उहाँहरूको अधिकार हो, काम पाउनु, काम पाउनै पर्छ, उहाँले पाइ पनि रहेको छ। तर उहाँहरूलाई अहिलेसम्म पनि वान फ्यामिली वान जबको जतिजना पनि स्कुलमा है ड्युटी गर्नुहुँदैछ, उहाँहरूको पनि आफ्नो आफ्नो पोजिसन छ नि त, त्यो पोजिसन अनुसारले काम गराउनु पऱ्यो नि उहाँहरूलाई। तर उहाँहरूलाई अहिले आजको दिनमा क्लास ल्याउनु लागिरहेको छ। अब त्यही कारणले गर्दा स्कुल बन्द नभएर अरू के हुन्छ त? हामी प्यारेन्ट्स पनि त गाउँ बस्तीमै बसी एज अ मिडल क्लास फ्यामिलीको हामी पनि दुःख, हामीलाई पनि त याद छ नि त आजको दिनमा स्कुलको हालत के भइरहेको छ भन्ने कुराहरू। त्यही भएर हामी पनि चाहन्छौँ कि हाम्रो नानीहरू अलिकति भए पनि राम्रो एजुकेसन पाओस्, राम्रो पढोस्, हाम्रो नानीहरू पढेर अगाडि निस्कोस् भनेर। हामी पनि त्यही भएर हामी नानीहरूलाई प्राइभेट स्कुलमा लाउने गरिरहेछ। आजको दिनमा म आफ्नै गाउँ बस्तीमा पनि हेर्छु कि धेरै नानीहरू प्राइभेट स्कुलमा पढ्दैछ है। म राङ्गेहिङ क्षेत्रबाट पर्छु। मेरो अब है साङ्मु सेकेन्डरी स्कुल नर्सरीदेखि लिएर क्लास 10सम्म छ है। सो हाम्रो स्कुलमा पनि अहिले टिचरभन्दा नन टिचिङ स्टाफ बेसी छ है। सो त्यहाँ स्कुलमा अहिले हाम्रो नानीहरूको स्कुलको नानीहरूको हालत देखेर मलाई यति साह्रो दुःख लाग्छ, यति साह्रो माया लाग्छ क्या। हाम्रो नानीहरूले भनेको जस्तो अझै पनि क्वालिफाइड एजुकेसन पाएकै छैन त्यहाँनिर। नन टिचिङ स्टाफहरूले क्लास ल्याउँछ। जहाँसम्म मैले सुन्नुमा आएको छ है, प्राइमेरी सेक्सनमा एकैजना मात्रै टिचर छ, अरू सबै नन टिचिङ स्टाफले क्लास ल्याउँछ। ढाँटेको हो भने तपाईँहरू आउनुहोस् है, इन्क्वायरी गर्नुहोस्, हेर्नुहोस् हाम्रो नानीहरू कस्तो प्रकारले पढ्दैछ, के छ हाम्रो गभर्मेन्ट स्कुलको हालत भन्ने है। अन्त यही कुरा रिलेटेड, स्कुल रिलेटेड लिएर मैले लास्ट इयर सायद एजुकेसन डिपार्टमेन्टमा कम्प्लेन गरेको थिएँ, तर एजुकेसन डिपार्टमेन्टले पनि कुनै स्ट्रिक्टली एक्सन पनि लिएन, उहाँहरूले टिचर पनि प्रोभाइड गर्नु भएन। अब यसमा दोष कसको छ त? पब्लिकको, गभर्मेन्टको दोष हो नि त। गभर्मेन्टले मिसम्यानेजमेन्ट गरेको हो नि त। देखेर पनि अनदेखा गरेको कारणले गर्दाखेरि आज रिजल्ट यो आइरहेको छ नि त है। हरेक जग्गामा पुग्नुको लागि सायद तपाईँहरूको पनि नानीहरू है, इन्जिनियर होला, पुलिस होला, आइपिएस होला है, कहाँबाट निस्किन्छ त यो सब? स्कुलबाट नि त। सो स्कुलमै एउटा क्वालिफाइड टिचर छैन, स्कुलमै एउटा क्वालिटी छैन पछि हाम्रो नानीहरू के गर्ने त? भोलिको दिनमा हाम्रो गरिब दुखीको नानीहरू त्यही हो नि त, गिटी कुट्यो होइन, खेतला गऱ्यो, अन्त काममा गयो, त्यही छ नि स्थिति। अब पढेर, पढ्नु त पढ्यो नि, तर क्वालिटी एजुकेसनै पाएन भने त हालत त्यही हुन्छ नि त। भोलिको दिनमा गएर हाम्रो नानी 12 सक्ला, कलेज सक्छ, त्यहाँ गएर इन्टरभ्यू बस्दा फेल हुन्छ। किन? किनभने स्कुलमा पहिला उनीहरूले क्वालिटी एजुकेसनै पाइन, त्यही भएर होइन। सो मलाई आज दुःख लाग्छ कि यो सब कुरा देखेर। गभर्मेन्टले कहिले पनि पब्लिक बेनिफिटमाथि सुरुदेखि नै मलाई ध्यान दिएको जस्तो लागेन है। र हिजो आएर अब कम्पलसरी इङ्ग्लिस बोल्नुपर्छ भनेर सिएम सरले एनाउन्स गर्यो है, स्पिच गर्नुभयो। कम्पलसरी इङ्ग्लिस कसरी बोल्ने? नानी स्कुलमा जब टिचरै तपाईँहरूले प्रोभाइड गर्नु सकेको छैन, स्कुलमा टिचरै छैन, स्कुलमा एउटा बेसिक कुरै सिकाएको छैन भने नानीहरू रिडिङ गर्नु त साह्रो परिरहेको छ अहिले। अब उहाँहरूलाई इङ्ग्लिस कसरी बोलाउने त? एउटा ग्रामर है, एउटा बेसिक कुराहरू त सिकाउनु पऱ्यो नि। त्यसको लागि त तपाईँहरूले सबैभन्दा स्कुललाई त एउटा क्वालिटी बनाउनु पऱ्यो, एउटा स्कुलको क्वालिटी बनाउनु पऱ्यो नि त। एउटा क्वालिफाइड टिचर लिएर, एक्टिभिटिजदेखि लिएर हरेक कुरा नानीहरूलाई कस्तो प्रकारले पढाउनुपर्छ, नानीहरूलाई कुन चाहिँ कुन चाहिँ एक्टिभिटिजमा राम्रो हुन्छ, त्यो सब कुरा ध्यानमा राखेर सुरुदेखि नै काम गर्नुपर्छ नि त। हरेक गभर्मेन्ट स्कुलमा नानीहरू इङ्ग्लिस बोल्नु, अब यो इङ्ग्लिस बोल्नै पर्छ भन्ने सिस्टम चाहिँ मलाई के लाग्यो भन्दाखेरि त्यो प्राइभेट स्कुलमा हेरेर सायद तपाईँहरूले सिक्नुभयो होला है, भन्नुभयो होला कि नानीहरू, हरेक गभर्मेन्ट स्कुलका नानीहरू इङ्ग्लिस बोल्नै पर्छ भनेर। यो असम्भव छ क्या। तपाईँहरूले यत्तिकै केयरलेस गर्यो, तपाईँहरूले यत्तिकै मिसम्यानेजमेन्ट गरिबस्नुभयो भने यो कहिले पनि पोसिबल हुँदैन। इभन हाम्रो नानीहरूले बोल्नु पनि सक्दैन। भर्बली बोलेर होइन नि त, लेख्दाखेरि पनि हुनु पऱ्यो नि त त्यसमा क्वालिटी। नानीहरूको बेसिक कुरै सिकाएको छैन। हाम्रो नानीहरू रिडिङै गर्नु जानेको छैन। एक दुई line "How are you? I'm fine, thank you" भनेर बोले, इङ्ग्लिस बोलेर मात्रै हुँदैन नि त। आज कम्पेयर गर्नुहोस् न प्राइभेट स्कुल र गभर्मेन्ट स्कुल। प्राइभेट स्कुलको नानीहरू लेख्नुमा पनि एक्टिभ छ है, अन्त बोल्नु पनि एक्टिभ छ, एक्टिभिटिजमा एक्टिभ। हाम्रो गभर्मेन्ट स्कुलको नानी र प्राइभेट स्कुलको नानी सँगै राख्नुहोस् न, उहाँहरूको सोच्ने क्षमता है, बुझ्ने क्षमता यति साह्रो अलग छ क्या। किनभने प्राइभेट स्कुलमा पैसा दिएको छ नि त प्यारेन्ट्सले, त्यसको आधारमा उहाँले स्कुललाई पनि राम्रो एउटा क्वालिटी दिएर राखेको छ नि त। स्कुलमा जे फेसिलिटी चाहिन्छ नानीहरूलाई सबै प्रोभाइड गरिएको छ नि त। किन हाम्रो गभर्मेन्ट स्कुलमा पनि यो नानीहरूलाई यस्तो क्वालिटी दिनु सक्थेन अगाडिदेखि नै, स्टार्टिङदेखि? जब स्कुल 17वटा प्राइमेरी स्कुल बन्द भयो, तब चाहिँ सडनली नानीहरू इङ्ग्लिस बोल्नुपर्छ अरे। यो कसरी पोसिबल छ? अब हरेक स्कुलमा हेऱ्यो भने अहिले टिचिङ भन्दा नन टिचिङ स्टाफहरू बेसी छ। नन टिचिङ स्टाफहरूले क्लास लिइरहेको छ। नन टिचिङ स्टाफहरूले कहिले पनि एउटा ट्रेनिङ गरेको छैन, टिचर ट्रेनिङहरू गरेको छैन है। उहाँले चाहिँ कसरी नानीहरूलाई ह्यान्डल गर्छ, कसरी पढाउँछ? सायद कतिजना नन टिचिङ स्टाफहरूलाई त उहाँहरूलाई आफै नै क्वालिफाइड छैन होला, पढ्नु भएको छैन होला। सो उहाँहरूले चाहिँ कसरी चाहिँ नानीहरूलाई पढ्नु सिकाउँछ, कसरी ह्यान्डल गर्छ? यो पोसिबलै छैन नि। तपाईँहरू है, आफ्नो गभर्मेन्टलाई चाहिँ मैले यसो हेर्दा के देखेँ, गभर्मेन्टले एउटा मिस्टेक गरेको चाहिँ मिस्टेक छुपाउनुको लागि चाहिँ अचानक एउटा स्किम निकाल्यो कि हरेक गभर्मेन्ट स्कुलको नानीहरू इङ्ग्लिस बोल्नुपर्छ अरे। इङ्ग्लिस बोल्नुको लागि त तपाईँले यो कुरालाई त एउटा पब्लिक बेनिफिटमाथि त सर स्टार्टिङदेखि नै तपाईँले ध्यान दिनु पर्थ्यो नि त। आज ध्यान नदिएको कारणले गर्दाखेरि हाम्रो गभर्मेन्ट स्कुलको नानीहरूको हालत यति साह्रो माया लाग्दो छ। हामीलाई पनि त मन दुख्छ, आफ्नो छोराछोरी पढिरहेको छ, हामी दुःख गरेर नानीहरूलाई भ्याइ नभ्याइ स्कुल पठाइरहेको छ, तर नानीहरूले भने जस्तो स्कुलमा क्वालिटी एजुकेसन पाएको छैन, होइन? अब बोलौँ भने त चम्चे भयो, झोले भयो भनिहाल्छ। राम्रो कुरा बोल्दा पनि चम्चे झोले। यो राम्रो कुरा के अरे झोले चम्चे होइन, यो एउटा सबै सारा सिक्किमको जनताको लागि हो नि त। हामी पब्लिक, हामी एज अ पब्लिक है, मन दुख्छ क्या, एज अ प्यारेन्ट्स पनि मन दुख्छ, एज अ पब्लिक पनि मन दुख्छ। जुन चाहिँ हामी आफू पढेको स्कुल हो नि त साङ्मु सेकेन्डरी, त्यतिखेर त हामी एउटा गभर्मेन्ट स्कुलमा पढ्दाखेरि क्वालिफाइड टिचरहरू थियो, उहाँहरूले कस्तो प्रकारले हामीलाई पढाउँथ्यो है, कस्तो प्रकारले हामीलाई सिकाउँथ्यो भन्ने कुरा हामीलाई याद छ नि त। आज पहिला पहिला गभर्मेन्ट स्कुलबाट पढेर आउनेहरू ठुल्ठुलो अफिसरहरू बनेको छ। अब आउँदो यो जेनेरेसनको नानीहरू सायद पढेर अफिसर त होइन, त्यही हो, अब गिटी कुट्नु यताउता त्यही स्थिति भइरहेको छ नि त। हामी प्यारेन्ट्सहरूलाई मन दुख्दैन? त्यही भएर प्यारेन्ट्सहरू पनि यति साह्रो लाटा छैन कि गभर्मेन्ट स्कुल त्यतिको केयरलेस हुँदा हुँदा हाम्रो नानीहरूको भविष्य त्यहीँ बिगारौँ, हाम्रो नानीहरूको फ्युचर त्यहीँ बिगारौँ भने त्यहीँ राख्दैन नि त। बरु दुःखै गरेर पनि हामी लाखौँ तिर्ने होइन, प्राइभेट स्कुलमा त लाउनु नसक्ने, 10,000 15,000 तिर्ने स्कुलमा त लाउनु सक्छ नि त। आमा बाउले दुःखै गरेर भाँडा मस्काएर हुन्छ, गिटी कुटेर हुन्छ, खेतला गएर हुन्छ, कसो गरेर हुन्छ, त्यो प्रकारले पनि हामी नानीलाई त हामी हाम्रो नानीहरूको फ्युचर राम्रो भएको हेर्नु चाहन्छ र हामी नानीहरूलाई क्वालिटी एजुकेसन दिनु चाहन्छ। त्यही भएर हामी प्राइभेट सक्नुहुन्छ भने गभर्मेन्टले है, सक्छ भने तपाईँहरू आफ्नो नानीहरू पहिला गभर्मेन्ट स्कुलमा लगाएर हेर्नुहोस् त।
एमएलए, मिनिस्टर, ओएसडी, सिएलसी, जिल्ला पञ्चायत जतिजनाको पनि नानी छ, तपाईँहरू पहिला गभर्मेन्ट स्कुलमा लाउनुहोस्। अन्त चाहिँ हामी जति पनि गरिब दुखी छ, हामी पब्लिकहरूले पनि हाम्रो नानीहरूलाई प्राइभेट स्कुलमा लाउँदैन र हामी सबै नानीहरू गभर्मेन्ट स्कुलमै लाउँछ। तपाईँहरूको स्कुल पनि गभर्मेन्ट स्कुल एउटा बन्द पनि हुन्न, तर त्यतिको क्वालिटी चाहिँ, फेसिलिटी चाहिँ तपाईँहरूले दिनु सक्नुपर्छ। गभर्मेन्ट स्कुलमा क्वालिफाइड टिचर, हरेक एक्टिभिटिजमा एक्टिभ बनाउनु पऱ्यो नानीहरूलाई, सानो कुरा, सानो क्लासदेखि बेसिकहरू सिकाएर है, राम्रोसँगले बेसिकहरू सिकाएर ल्याउनु पऱ्यो। त्यतिको फेसिलिटी र त्यतिको क्वालिटी एजुकेसन दिनुहोस् न तपाईँहरू। इभन तपाईँहरूले पब्लिक बेनिफिटमाथि काम गर्नुभएको भए, एउटा स्कुलमाथि, हस्पिटलमाथि, पिएचसीमाथि, आइसिडिएसमाथि काम गर्नुभएको भए सुरुदेखि नै सायद तपाईँ एमएलए मिनिस्टरहरूले पनि करोड तिरेर तपाईँहरूको नानीहरू पनि माथि प्राइभेट स्कुलमा लाउनु जरुरी पर्थेन, गभर्मेन्ट स्कुलमै पढाउनु हुन्थ्यो। तपाईँहरूको पनि पैसा सेभ हुन्थ्यो सायद। हामी गरिब दुखी त दुःख गरेर कमाएको गयो गयो है, तपाईँहरूले त इजिली कमाएको पैसाहरू पनि तपाईँहरूले सेभ गर्नु सक्थ्यो। हामी गरिब दुखीले पसिना बगाएको पैसाले है, हामी पैसा गरिब दुखीले है एउटा पसिना बगाएको पैसा पनि हामीले सेभ गर्नु सक्थ्यो नि त। आजको दिनमा गभर्मेन्ट स्कुलमा त्यतिको फेसिलिटी भएको छ। तर अब सुरुदेखि नै हाम्रो गभर्मेन्ट जस्तो आयो त्यस्तै गभर्मेन्टले पब्लिकलाई नचाउनु र गीत गाउनु मात्रै सिकायो है, खालि उफार्नु, उफारेको छ, अन्त नचाएको छ। त्यति गर्दा फेरि कहाँबाट फेसिलिटी पाउने त? पब्लिक बेनिफिटमाथि कहाँबाट त काम हुन्छ त? हुँदैन नि त, पोसिबलै छैन। अहिले आएर अब ठिकै हो, सिएम सरले आफ्नो गल्ती सुधार्यो है, गभर्मेन्टले आफ्नो गल्ती सुधार्यो। के गर्यो भन्दाखेरि अब टिचरहरू भिक्टिमाइज गर्नु उसको ठुलो, त्यो त अभियसली तपाईँहरूको बिग मिस्टेक हो। हाम्रो साङ्मु सेकेन्डरी स्कुलमा हेर्नुहोस् न, टिचिङभन्दा नन टिचिङ स्टाफ बेसी छ है। आजको दिनमा नन टिचिङ स्टाफले क्लास लिइरहेको छ र अब पहिला हामी पढ्ने टिचरहरूलाई सबै भिक्टिमाइज गर्थ्यो, इनोसेन्ट टिचरहरूलाई भिक्टिमाइज गर्यो। कसले? यो ग्राउन्ड लेभल पोलिटिसियनले गर्दाखेरि नि त। ग्राउन्ड लेभल पोलिटिसियनले यति लामो लिस्ट लिएर गयो अरे माथि, अन्त त्यतिखेर टिचरहरूलाई ड्याङ्की ड्याङ भिक्टिमाइज गरेर सात डाँडा पारी पुऱ्याइदिनु भयो होइन। आजको दिनमा हाम्रो गाउँ बस्तीको स्कुल बिग्रिरहेको छ, नानीहरूको भविष्य बिग्रिरहेको छ। यो कुरा सोचेन नि त। हामी जस्तो, हामी त तपाईँहरूको एउटा ग्राउन्ड लेभलमा बसेर काम गरे भए पनि हामी त नानीहरूलाई, नानीहरूको गाउँ बस्तीको स्कुलहरूलाई है एउटा हामी वेल डेभलप गरेर लान्थ्यो होला। किनभने हामी चाहँदैन कि हाम्रो जस्तो फ्युचर हाम्रो नानीहरूको पनि होस् भनेर। हामी त जति सक्दो चाहन्छ नि गाउँ बस्ती पनि डेभलप भएर जाओस्, हाम्रो नानीहरू पनि एउटा डेभलप भएर जाओस् है, क्वालिटी एजुकेसन पाओस्, हाम्रो नानीहरू पनि बादमा गएर ठुल्ठुलो ओहदामा बसेको हेर्नु चाहन्छ नि त। अझै हाम्रो गाउँ बस्तीमा भएको स्कुल भयो, एउटा हेल्थ सेन्टर भयो, आइसिडिएस, त्यसलाई त हामी अझै डेभलप गरेर लान्थ्यौँ होला नि त हामी तपाईँहरूको जग्गामा भएको भए त। तर तपाईँहरूले त के काम गर्यो, राम्रो भएको टिचरहरू उछिटाएर सात डाँडा पुऱ्याउने काम गर्यो। अन्त आफ्नो मान्छेहरू त्यहाँ रिप्लेसमेन्ट निकाल्नु भयो नि त त्यो स्कुलमा है, आफ्नो मान्छेहरू लाउनुको लागि। रियालिटी यो हो, फ्याक्ट यो हो है। तपाईँले आफ्नो मान्छे लाउनुको कारणले गर्दाखेरि आजको दिनमा हाम्रो नानीहरू, हामी जस्तो गरिब दुखीको नानीहरूले एउटा क्वालिटी एजुकेसन पाएको छैन, कुनै गभर्मेन्ट स्कुलमा पाउने फेसिलिटी पाएको छैन। किन यो ग्राउन्ड लेभल पोलिटिसियन छ एक दुईजना, उहाँहरूको गल्तीले गर्दाखेरि। उहाँहरू पनि आफ्नै गाउँको मान्छेहरू, आफ्नो जग्गालाई त डेभलप गरेर लानु पऱ्यो नि त। आफ्नो जग्गा डेभलप भएको, आफ्नो गाउँमा भएको स्कुलहरूदेखि लिएर हेल्थ सेन्टरहरू डेभलप भएर गएको राम्रो बनाउनु पऱ्यो नि, त्यो माथि काम गर्नु पऱ्यो नि त तपाईँहरूले। तर तपाईँहरूले त्यो काम गरेन नि त। तपाईँहरूले अझै सपार्ने बेलामा बिगार्ने काम गर्नुभयो। त्यही भएर बिग्रियो। जति पनि स्कुल बन्द हुनुको कारण चाहिँ त्यही हो। ग्राउन्ड लेभल पोलिटिसियनले अब टिचरहरू भिक्टिमाइज गर्यो, उनीहरूको पर्सनल एउटा इगो राख्यो, पर्सनल दुश्मन राखेर लास्टमा इनोसेन्ट टिचरहरूलाई भिक्टिमाइज गरेर सात डाँडा पुऱ्याइदियो। आज गाउँ बस्तीको आमा बाउ है, गरिब दुखी हामी जस्तोलाई छैन, हेरेको हेरेको बनायो, हाम्रो नानीहरूको फ्युचर बिगार्ने काम गर्नुभयो नि त तपाईँले। सो यो कुरा चाहिँ अब एकदमै दुःख लाग्दो हो क्या, हाम्रो नानीहरूको भविष्य बिग्रिँदैछ। साँच्चैकै गभर्मेन्टले सिक्किमलाई पनि डेभलप भएको हेर्नु चाहन्छ भने फर्स्ट अफ अल पब्लिक बेनिफिटमाथि काम गर्नुहोस्। अब यत्रो गल्ती गर्यो, गल्ती गरेर है, गल्ती स्वीकारेको पनि छ सिएम सरले। अब त्यो गल्ती स्वीकारेर पनि तपाईँले काम गर्नु भएन है। यो फेक एउटा हुन्छ नि, देखावटी एउटा स्किम निकाले, नानीहरूले इङ्ग्लिस बोल्नु लाउनुपर्छ भनेर, यो यसरी काम हुँदैन। हाम्रो नानीहरूको फ्युचर अझै बन्द भएर जान्छ, बिग्रेर जान्छ, खराब भएर जान्छ। सक्नुहुन्छ भने तपाईँहरू पब्लिक बेनिफिटमा काम गर्नुहोस्, स्कुलमा क्वालिफाइड टिचरहरू प्रोभाइड गर्नुहोस् र वान फ्यामिली वान जबको जतिजना पनि छ, आफ्नो आफ्नो पोजिसनमा छ, कोही गार्डनर छ, कोही पिउन छ, कोही अफिस एसिस्टेन्ट, उहाँहरूलाई आफ्नो आफ्नो जग्गामा राख्नुहोस्। अन्त हाम्रो नानीहरूको लागि क्वालिफाइड टिचरहरू दिनुहोस् र फेसिलिटी राम्रो दिनुहोस् गभर्मेन्ट स्कुलमा है। किनभने गभर्मेन्टको लागि, गभर्मेन्ट स्कुलको लागि यति बेसी फेसिलिटीहरू आउँदैछ, आजको दिन त्यो फेसिलिटीहरू कहाँ जाँदैछ? स्कुलमा त एउटा प्रोभाइड भएकै छैन। किन, के कारणले भइरहेको छ यो सब?
सक्नुहुन्छ भने एउटा स्कुलमाथि काम गर्नुहोस्, हस्पिटलमाथि काम गर्नुहोस्, पिएचसीमाथि काम गर्नुहोस् है, आइसिडिएसमाथि काम गर्नुहोस् न। यस्तो कुरालाई एउटा सिक्किमलाई डेभलपमेन्ट दिनुको लागि, चेन्जेस ल्याउनुको लागि पब्लिक बेनिफिटमाथि काम गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब as compare to private school है, प्राइभेट र गभर्मेन्ट स्कुल कम्पेयर गऱ्यो भने हेर्नुहोस् न आमा, प्राइभेट स्कुलमा आमा प्यारेन्ट्सले महिनामा 10-10 हजार तिरेकोले पनि उहाँहरूले यति दामी फेसिलिटी दिइरहनु भएको छ। स्पोर्ट्समा भयो है, एउटा स्पोर्ट्सदेखि लिएर है, एउटा पढाइमादेखि लिएर हरेक कुरामा यति दामी फेसिलिटी दिइरहेछ। गभर्मेन्ट स्कुलमा त अब यति बेसी सेन्टरले फन्ड दिन्छ, त्यो फन्डको हिसाबले त हाम्रो नानीहरूलाई पनि वेल क्वालिफाइड बनाउनु सक्छ, फेसिलिटी दिनु सक्छ, टिचरहरू राम्रो राम्रो ल्याउनु सक्छ। यति बेसी सिक्किममा टिचरहरू छ है, तर छैन हाम्रो। अब सायद गाउँ बस्तीको स्कुलमै यो प्रब्लम भइरहेको छ क्या। किनभने यो गाउँ बस्तीको जतिजना पनि पोलिटिसियनहरू हुन्छ है, जतिजना मान्छेहरू हुनुहुन्छ नि पोलिटिसियनहरू, उहाँहरू चाहिँ सबै खानुपट्टि मात्रै लागेको छ नि त, सुधार्नुपट्टि लागेको छैन नि त। आजको दिनमा हाम्रो गाउँ बस्तीको पोलिटिसियनहरूले हाम्रो गाउँ बस्तीलाई डेभलप गर्नुपर्छ, हामी यस्तो कुरातिर काम गर्नुपर्छ। आफ्नो यहाँ त सेल्फ बेनिफिट हेरिरहेको छ, सेल्फ बेनिफिट हेर्नुको कारणले गर्दाखेरि हाम्रो नानीहरूको भविष्य है, हामी गाउँ बस्तीको मान्छेहरूको भविष्य खराब भइरहेको छ नि त। कुनै कुरामा गाउँ बस्तीमा काम नहुनुको कारण किन? ग्राउन्ड लेभल पोलिटिसियनले गर्दाखेरि हो नि त। उहाँहरू सेल्फ बेनिफिट हेरेर बस्नु भइरहेको छ र अरू जतासुकै जाओस्, मतलब छैन। आफ्नो नानीहरू राम्रो स्कुल पढ्यो भने भयो, आफ्नो नानीहरू क्वालिफाइड भएर निस्क्यो भने भयो, त्यही मात्रै चाहिएको छ। उहाँ त अब पैसावाला हो है, राम्रो हो, उहाँहरूले त लगाइहाल्छ नि करोड तिर्ने स्कुलमा पनि। त्यस्तो भइरहेको छ नि त।